यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि एक्स्ट्रा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला।
फाइदै भएन।
लासो फ्याफुला, म जगत लामाको तर्फबाट तपाईँलाई न्यानो न्यानो माया अनि सदैव यो मुटुभरिको माया भन्न चाहन्छु। आज म तपाईँहरूलाई केही भिडियो देखाउन गइरहेको छु जुन खजुरको बोटबाट जुन खजुर यसरी उत्पादन गरिन्छ, बोटहरू फलहरू, सो अरबीमा तमर भन्ने गरिन्छ र आज तपाईँहरू देख्न सक्नुहुन्छ। सो भिडियो यो हो खजुर। सो हेर्दै हुनुहुन्छ यसरी बोटबाट पाकेर काटेर यहाँ गाडीमा ल्याएर यसरी भुइँमा राखेर यसरी सुकाउने गरिन्छ र हजुरहरूलाई म देखाउन गइरहेको छु। हेर्दै जानुहोला। यसरी बोरामा अथवा यो झोलामा ल्याएर यसरी सुकाएर यहाँ देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो खजुर। सो यहाँ छन् थुप्रै यसरी अझै कति बाँकी नै छन् र हजुरलाई म खजुरको बोट पनि देखाउन गइरहेको छु। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ कतारमा रहेको खजुरको बोट। यसरी यहाँ माथि यो जुन भाग हुन्छ त्यो माथि फलेको हुन्छ। सो फलेको भागहरू म तपाईँलाई अर्को दिन देखाउन गइरहेको छु। अहिले चाहिँ यो काटेर सकिसकेको छ लगभग। सो अर्को ठाउँहरूमा छ, यहाँ चाहिँ अहिले उपस्थित नभएको कारणले गर्दा हजुरहरूलाई मैले देखाउन लिइसकेको छैन। र यो चाहिँ खेतीको लागि तयार गरिएको सब्जीहरू तरकारीहरू लगाउनको लागि। सो यसरी सुकाइन्छ, हेर्न सक्नुहुन्छ। र यसरी सुकाएको खजुरलाई छानेर राम्रो नराम्रो छानेर राम्रो राम्रो जति यसरी प्याक गरिन्छ। हजुरहरूलाई म देखाउन गइरहेको छु। यसरी हेर्न सक्नुहुन्छ, यसरी ठुल्ठुलो सन्दुकमा लगभग यसमा 20 केजी 18 केजी जस्तो लगभग आउँछ एक सन्दुक बराबर। यसरी हेर्न सक्नुहुन्छ र यसरी यो भित्र देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी देख्न सक्नुहुन्छ, यो यसरी प्याकिङ गरिएको छ। यसलाई सुकेपछि प्याकिङ गरिन्छ। र यसरी अहिलेको स्थितिमा चाहिँ यति भएको छ र अझै थुप्रै बाँकी छन्। हेर्न सक्नुहुन्छ यो सबै प्याकिङ भएको लगभग यहाँ कति जति होला त्यो त मैले अनुमान गर्न सकिनँ होला, अलि धेरै नै छ। सो हेर्न सक्नुहुन्छ यसरी। सो यो चाहिँ अब रेडी, अब यो मार्केट लानको लागि रेडी। यो चाहिँ रहेको छ खाली सन्दुकहरू, कार्टुनहरू। र हेर्न सक्नुहुन्छ उहाँ आरामै हुनुहुन्छ त लुङ्गा।
आरामै छु म।
अनि कता गर्मी त फेरि धेरै नै छ नि होइन र?
गर्मी अब धेरै होइन, 65 डिग्रीसम्म छ।
अनि यसरी 65 डिग्रीमा यसरी काम गर्दाखेरि कस्तो अनुभूति लाग्छ तपाईँ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
अब त अब काम नगरे त बुढी स्वास्नी पाल्नु पर्यो, के गर्नु,
त्यो त हो, दुःख त गर्नै पर्यो, तर पनि जस्तै अब तपाईँलाई यसरी गर्मीयाममा यसरी 65 डिग्रीको सेल्सियसमा चाहिँ तपाईँहरूले यसरी दुःख गरेर दुःख गर्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँहरूलाई? जस्तै भन्न सक्नुहुन्छ तपाईँ केही कारणहरू,
के अनुभूति हुने हो अब।
कस्तो जस्तै कस्तो फिल भइरहेछ तपाईँहरूलाई यसरी?
उतापट्टि जानु त तपाईँ उतापट्टि राख्नुहोस्।
अनि काकाजी कस्तो फिल भइरहेको छ ल भन्नुहोस् त।
अरे पैसा भनेको हेर साथी हो, नेपालमा बस्दाखेरि चाहिँ रुखमै फल्छ जस्तो लाग्थ्यो साथीहरू आएर खर्च गरेको देख्दाखेरि, तर पैसा भनेको अकडमै हुँदो रहेछ। यो 65 डिग्रीमा हेर्नु, यो पैसा चाहिँ बहुत सुरक्षा चालले एकदम खर्च नगरिकन राखौँला जस्तो लाग्छ। तर के गर्नु हो, नेपालमा गएर पुतलीहरू देखेपछि पैसाको भ्यालु हुँदैन। होइन, यतै राख्नु भरे जिन्दगी हामीले यस्तै
त्यो त हो, अब के गर्ने, गरिब भएर भन्छ नि, तर भन्नु त मान्छेले गरिब भएर जन्मिनु त्यसमा गल्ती हुँदैन अरे, तर गरिब भएर मर्नु चाहिँ हुँदैन अरे भन्छन्, भन्नु त होइन।
हुँदैन,
अब धनी गरिब त अब त्यो आफ्नो नसिबमै हुन्छ। सो तर पनि हामीले मेहनत गर्न चाहिँ छोड्नु हुँदैन होइन।
छोड्नु भएन, सङ्घर्ष जारी छ
अनि कति भयो त कतार आउनुभएको हो तपाईँहरू?
भयो नि हो। अहिले के भन्नु हजुर, कतार आएको लगभग 9 वर्ष भइसक्यो, 9 वर्ष।
9 वर्ष।
लगातार?
लगातार।
अरू कुनै देश जानुभएको छ?
गएको छैन।
अनि यसरी गर्मीमा तपाईँहरू काम यसरी 9 वर्षसम्म गर्नुभयो होइन गर्नु चाहिँ, तर कुनै यस्तो हुँदैन कि आफ्नो देश जाउँ जाउँ जस्तो लाग्दैन तपाईँहरूलाई?
देश त जाउँ जाउँ लाग्छ नि, के गर्नु, एउटा बाध्यताले बस्नु पर्यो,
बाध्यता त धेरै हुन्छ, तर 9-9 वर्षसम्म त केही गर्नुभयो होला नि त, कतै केही सो जम्मा पैसा गर्नुभयो होला, के गर्नुभयो होला?
के गर्नु हो, सबै अब पैसा भनेको जाने बाटो भइहाल्दो रहेछ। कति चिप्लो हो
ल
भयो,
त्यसपछि तपाईँहरूको टाइम सक्यो, अब रुममा जाने।
सक्यो। अब रुममा जाने।
अब अरू कुनै ड्युटी बाँकी छ कि? अझै ड्युटी बाँकी छ कि
आज त ड्युटी गरिँदैन होला, नभए ड्युटी त छ, अझै ओभर टाइम गर्नुलाई 2 घन्टा छ।
अझै त्यो पछि पनि?
यो पछि पनि।
ओहो, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू भन्नाले धेरै मान्छेले प्रायः जस्तो सोचिन्छ अहिलेको जमानामा चाहिँ अब त्यस्तो सोच्ने गरेको छैन। पहिला पहिला मान्छेहरूले जस्तो लाग्थ्यो विदेशमा चाहिँ पैसाको बोटै हुन्छ भनेर होइन, तर यहाँ आएपछि तपाईँहरूले देख्नुभएकै होला, हाम्रो दाजुभाइहरू काकाहरूले भन्नुभएको तपाईँहरूले सुन्नु नै भयो होला र कतारमा कतिको दुःख र कष्ट हुन्छ भन्ने बारेमा त उहाँले तपाईँलाई बताइसक्नुभयो। अब पनि कसैले यो भिडियो हेरेर पनि अझै पनि कतारतिर अथवा कुनै पनि देश विदेशमा गएर पैसाको बोट हुन्छ भने चाहिँ पक्कै नसोचिदिनु होला भन्न चाहन्छु। आशा छ हजुरले पक्कै पनि सोच्नुहुने छैन। हस् त काका है त, ल तपाईँलाई धेरै धेरै धन्यवाद। यति भन्दै आज तपाईँलाई म भिडियोबाट टाढा हुँदैछु। हस् त, धन्यवाद।